नमस्कार दर्शकबिन, यतिखेर हामीसँग चाहिँ जल्दो बल्दो अहिलेको राजनीतिक विषयमा संवाद गर्नको लागि हुनुहुन्छ राजनीतिक सचेतक माधव पराजुली सर। स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
माधव सर, महानगरका मेयर बालेन शाहको यतिखेर राजीनामा आइसकेको छ होइन त?
हजुर।
अनि जस्तो चाहिँ महानगरका मेयर बालेन शाह जब राजनीतिबाट चाहिँ अथवा मेयरबाट उहाँले राजीनामा दिइसके पछाडि उहाँ सिधै रास्वपाको कार्यालय जानुभयो होइन?
हजुर। हजुर।
त्यहाँको माहौल त एकदमै तातिएको पायो नि त। त्यहाँ त एकदमै उहाँको चाहिँ क्रेज देखेर जुन किसिमको भिड जम्मा भएको थियो, त्यो एकदम अत्यन्त भिड जम्मा भएको थियो त्यहाँनिर होइन?
हजुर।
र म पनि त्यहाँनिर पुगेको थिएँ र अत्यन्त भिडमा तपाईँको चाहिँ लगभग लगभग हामीलाई खिच्नै हामी हामी भएको थियो कि।
हजुर।
भनेपछि यो कस्तो रूपमा हेर्नु भएको छ यसलाई तपाईँले?
सबैभन्दा पहिला त तपाईँहरूको मिडिया मार्फत पटक पटक योभन्दा अगाडि धेरैचोटि भनिसकेको छु, यो युग परिवर्तनको चुनाव हो।
हजुर।
यसलाई सामान्यतया चुनावी नारामै सीमित बनाएर चुनाव मात्रै चाहिँ यसको एजेन्डा जस्तो बनाएर तर्क भइरहेको छ। यो एउटा भ्रष्टाचार गर्ने पक्ष र एउटा भ्रष्टाचार विरोधी पक्षको चाहिँ नि दुई पक्षको लडाइँ, दुई कितामा उभिएको चुनाव हो। त्यसमा पनि अहिले जुन अवस्थामा जुन रफ्तारमा सक्रिय भूमिका निर्वाह गर्दै महानगरलाई जो नयाँ मिसन र भिजनका साथ अगाडि बढ्दै गरेका बालेन शाह एकैचोटि मेयरको पद छोडेर रास्वपा कार्यालय पसे र रास्वपा कार्यालय गए भन्ने सवाल पक्कै पनि हामीले वैकल्पिक शक्ति एक हुने ठाउँमा जेनजी पुस्ताले पनि मन पराएको, आम जनता र नागरिकको मन मस्तिष्कमा पनि बस्न सफल भएका पात्र बालेन शाह।
हजुर।
बालेन शाह लौरो लिएर अगाडि बढ्दै गर्दा तत्कालीन अवस्थामा साथ सहयोग गर्दै जिताउन सफल हुँदाखेरि धेरैका अपमानजनक शब्दहरू र गाली गलौजहरू हामीले भोग्नु परेको थियो। त्यतिखेर हामीलाई लाग्थ्यो कतै हामीले अन्याय पो गऱ्यौँ कि क्या हो, हामीले हामीलाई नै अन्याय गरेको जस्तो महसुस भएको थियो। पछि जब एकपछि अर्को हुँदै महानगरमा धेरै गतिशील काम र दीर्घकालीन कामहरू सकारात्मक गर्दै गर्दा बालेन वैकल्पिक शक्ति एक भएर अहिलेको 82को चुनाव यसलाई सफल पार्नलाई चाहिँ नि सक्रिय भूमिका निर्वाह गरे भने धेरै राम्रो हुन्थ्यो भनेर अझ हामीले खोजेका र रोजेका मध्ये दुईवटा व्यक्तिहरू रहन सकेनन्, आउन सकेनन् र एक ठाउँ हुन सकेनन्। जो आएर फर्के कुलमान आउँदै आएका छैनन् हर्क।
हर्क साम्पाङ। जस्तो दुई किसिमबाट हेर्दा नि माधव सर, जस्तो भनौँ न, अब एक थरी एक हिसाबबाट अहिले चाहिँ अब राजनीतिक आवश्यकताको हिसाबले बालेन शाहजी चुनावमा होमिनु भएको छ।
हजुर। हजुर।
दोस्रो कुरा जस्तो भनौँ न, तपाईँको चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर उहाँलाई 5 वर्षको लागि जनमत दिएको हो नि त नि होइन?
हजुर।
कतै त्यो जनमतको चाहिँ तपाईँको त्यहाँनिर अलिकति ख्याल नभएको हो कि, जस्तो अब जुन हिसाबले विश्वास गरेको छ, अब जुन हिसाबले महानगरको त यतिखेर त अभिभावक गुमाएको अवस्था छ नि त होइन?
हजुर।
अब उपाध्यक्षजीले चलाइराख्नु भएको छ, उपमेयरले चलाइराख्नु भएको छ, जुन हिसाबबाट मेयरको भूमिका हुनुपर्ने हो त्यो भूमिका चाहिँ पूर्ण रूपमा पूर्ण कार्यकाल हुन पाएन नि त।
पक्कै हो, तपाईँले उठाउनु भएको कुरा महत्त्वपूर्ण छ। तर समय सापेक्ष के हो भने स्थानीय महानगरको मेयर र देशको प्रधानमन्त्री ठुलो जिम्मेवार र गहन विषय हुन्छ। मेयर छोडेर किन महानगर गए भन्ने, के प्रधानमन्त्रीको दावेदार हुन गए भन्ने सवाल चाहिँ के हो भने अहिले तत्कालीन अवस्थामा जुन चुनाव आयो यो चुनावलाई युग परिवर्तनको चुनाव मैले अघि नै पनि भने, अहिले पनि यस कारणले यहाँ दुई कितामा जनता विभाजित हुनुपर्ने र यो बेला पनि हिजोको यथास्थितिवाद र भ्रष्टाचार विकृति विसङ्गति र हिजोकै अवस्थालाई स्वीकार्ने हो भने हिजोको पक्षमा लाग्नुपर्छ, होइन आमूल परिवर्तन चाहने हो, देश सुशासन हुनुपर्छ, देशमा कानुनी राज हुनुपर्छ, जो विधिको शासन चल्नुपर्छ भन्ने हो भने नयाँ किताबमा जाने वैकल्पिक शक्तिलाई सघाउने अवस्था छ। त्यसका लागि वैकल्पिक शक्तिको लागि पनि बालेन शाह आवश्यक त्यसरी देखिए जो जेनजी पुस्ताले आवाज उठायो, बालेन चाहिन्छ।
बालेन शाह जस्तो भनौँ न रास्वपा कार्यालय गइसकेपछि उहाँको जुन किसिमको घन्टी बजाइदियो नि, यति साह्रो हल्लाउनु भयो, यति साह्रो हल्लाउनु भयो, त्यो आक्रोश पोख्या हो कि उत्साहित भएको बुझ्नै गाह्रो भयो क्या।
हजुर, खुसी हुनुभएको उहाँले अरूलाई पनि यति मजबुत भएर चाहिँ नि तयारी हुनुहोस् तपाईँहरू कि यसै गरी घन्टी बजाउनुपर्छ देशैभरिबाट भनेर चाहिँ नि सक्रियता देखाउनु भएको, आफूले मजबुत शक्ति चाहिँ प्रदर्शन गरेर देखाउनु भएको।
लगत्तै उहाँ चाहिँ यतिखेर जस्तो जनकपुर गइसक्नु भएको छ, जनकपुरमा एकदमै उहाँको भव्य स्वागत भएको छ होइन, सम्भवतः आज प्रोग्राम पनि हुँदैछ होला होइन, कस्तो चाहिँ उपस्थिति हुन्छ होला हजुरको अनुमान के छ माधव?
हजुर हजुर, मलाई लाग्छ एक हप्तादेखि 5-7 जना साथीभाइहरू मसँग समन्वय भएर गएका दुई चारवटा मिडियाहरू जनकपुरमा हुनुहुन्छ। उहाँहरूको अहिले जुन बेला बेलामा टेलिफोन वार्ता पनि भइरहेको छ, उहाँहरू भन्दै हुनुहुन्छ त्यहाँ हामीले सोचेको भन्दा पनि धेरै मान्छे पाएका छौँ रे, जो अहिलेसम्म तराईमा जुन यो परिकल्पना नै थिएन रे, त्यो त्यति उत्साह छ अरे।
अत्याधिक उत्साह छ त्यहाँको मान्छेहरूलाई होइन।
एकदमै एकदमै।
त्यहाँ त नारा नै जस्तो भनौँ न अब के बार अब बालेन सरकार भनेर जस्तो इन्डियाको नाराहरू कपी गरेको पाइन्छ नि, यो के हो माधव सर यसमा चाहिँ खासमा?
यस्तो यस्तो फेरि हामीले त्यसो चाहिँ भन्न पाइएन। जात जाति भाषा धर्म संस्कार र संस्कृति आफआफ्नो छ।
अनि तैपनि त्यहाँ पनि हो।
तराईमा मैले यो कुरा बुझाउन चाहेँ, तराईमा बस्नेहरूको तराईको शब्द हो हिन्दी शब्द अथवा मधेसी शब्द। मधेसमा बस्या भएर मधेसी भनिएको हो नि त, अरू त केही होइन। नेपाली तराई भाषीहरूको शब्द हो आपकी अब की बार। त्यस कारणले यसलाई नौलो नमानौँ, यसलाई इन्डियन पनि नभनौँ।
त्यही त जस्तो हो त।
हाम्रो शब्दहरू मिल्दोजुल्दो भएको कारणले हामीले चाहिँ यो शब्दलाई चाहिँ अलिकति पर बुझ्यौँ। उनी तराईको भाषा तराईको भेषमा बोले, हामी पहाडको भाषा पहाडको भेषमा बोल्छौँ। अबको सरकार भने हो के उनीहरूले? अबको सरकार बालेनको सरकार।
होइन, त्यति साह्रो जस्तो भनौँ न उहाँको क्रेज जुन छ, एयरपोर्टमा उत्रिने बित्तिकै एयरपोर्टका सिसाहरू चाहिँ होइन फुट्ने गरी पनि उहाँको स्वागत भयो भनौँ।
हजुर,
अब तपाईँको के छ त्यो लहर जुन किसिमबाट आएको छ, ती मान्छेहरू सबैले भोट गर्लान् त?
एउटा कुरो के बुझ्नुहोस् भने मैले अघि भने अहिले पनि फेरि यही कुरो के दोहोऱ्याइरहनु भने जस्तो हुन्छ, तर पनि वास्तविकता यही आउँछ, प्रश्नको उत्तर दिनै पर्छ।
तैपनि माधव सर जस्तो भनौँ न काङ्ग्रेसको सरकार पनि त्यतिकै बलियो छ, एमालेको पनि बलियो छ होइन, भनौँ मधेस भनेको हो।
हो के हो भने यस्तो सुन्नुहोस् न, कसरी बलियो छ भन्नुभयो तपाईँले? काङ्ग्रेसको विशेष महाधिवेशनले दुईतिर तानातान छ, बल्ल बल्ल सर्वोच्चमा मुद्दा विचाराधीन छ। हिजो बेलुका 9-10 बजे राति चाहिँ सिट बाँडफाँड भयो भन्ने सुन्न पाएको छ। आधिकारिक अब हामी होइन, हामीले थाहा पाउने कुरो नै होइन, तर पनि फुट्नु हुँदैन, पक्का हो। जुट्ने सवालमा टिकट दिने कस्ताले पाउने, कसको पक्षले पाउने, कसको पक्षले चाहिँ घात अन्तर्घात गर्ने, त्यसबाट झर्ने भोट त रासपामै पर्ने एउटा त्यहाँ छ। अर्को केपी शर्मा ओलीले टिकट दिँदै गर्दा काभ्रेका गोकुल बास्कोटा टिकट विहीन भएर बसेका छन् रे, पाँचथरका योगेश भट्टराई टिकट नपाएर स्ट्याटस लेख्दैछन्, देखिराखिएको छ सामाजिक सञ्जालमा।
भिडियो नै आइसक्यो उहाँको, सार्वजनिक भइसक्यो।
अर्को चाहिँ ईश्वर पोखरेल, मैले तपाईँहरूकै मिडिया मार्फत भनेको थिएँ, चुनावमा केपी ओलीको विरुद्ध उठ्नु कुनै ठुलो कुरो होइन, भीम रावल नबनुन् भनेको थिएँ। झन्डै झन्डै नजिक नजिक पुगेको जस्तो देखियो। यदि यो चुनाव थिएन भने यसै गरी भीम रावल बनाइदिन्थे र सबैलाई भित्तामा पुर्याइदिन्थे।
माधव सरले यो भन्दै गर्दा जस्तो भनौँ न कैलालीतिर चाहिँ फेरि रास्वपाको चाहिँ उम्मेदवार जुन उठ्दैछ उनीहरू चाहिँ त्यति भनौँ न सेटिस्फाइड नभएर चाहिँ अब फेरि कुराकानी गर्दैछन् भन्ने खालको कुराहरू आइरहेछ नि त। यो त मिडियामा हजुरले हेरिराख्नु भयो होला।
मलाई के लाग्छ भने आफ्नो घर बनाउन नसक्ने अरूको घरको जग खोज्दै हिँड्छन्। आफ्नो घर बलियो बनाऊ, अरूकोमा धेरै टिका टिप्पणी गरिरहनु जरुर छैन। रासपा जगैदेखि बलियो छ, मजबुत छ र सक्रिय छ र सतर्क पनि छ। केही पात्रहरू जस्तो मैले रासपालाई पटक पटक भन्ने गरेको छु कि सबै आएका रासपाका लागि होइनन्, कसैले पात्र बनाएर पठाएका पात्रहरूदेखि सतर्क हो। हिजो पठाइएका पात्र आज मुकुल कहाँ छन् भनेर खोज्नुपर्छ। हिजो
सुमानाजी त यतिखेर काङ्ग्रेसमा प्रवेश गर्नुभयो।
महामन्त्रीसम्म भइसकेका पात्र थिए नि त।
माधव सर, रासोपालाई च्यालेन्ज नहोला?
हजुर हजुर, कसरी
सुमानाजी यतिखेर जस्तो भनौँ न काङ्ग्रेसबाट उठ्दै हुनुहुन्छ होइन?
प्रत्यक्ष, मैले त भनेको थिएँ प्रत्यक्ष उठेर जितेर देखाउनु पर्छ। रासपामै बस्या भए पनि त्यो अवसर पाइहालिन्थ्यो नि।
कतै
हुन त यस्तो हो, अरूले परिचालन गरेको मान्छे अवसर सकिएपछि किन बस्नु?
होइन, कतै तपाईँको विभीषण त हुने होइन, जस्तो अब त्यसरी भित्र घरभित्रबाट बाहिर गइसकेपछि माहौल अर्कै हुन्छ नि त माधव सर, अरूले चलखेल गर्ने मौका पाउँदैन।
सुन्नुहोस् सुन्नुहोस्, जबसम्म चक्रव्यूहभित्र रहेका रवि लामिछाने चक्रव्यूह बाहिर ननिक्लिँदाखेरि डर थियो, चक्रव्यूह तोडेर बाहिर निक्लिसकेपछि अहिले त गतिलो सारथी र गतिलो पात्र साथमा छन्।
होइन, यतिखेर जस्तो भनौँ न उम्मेदवारहरू एकदमै छटपटी भएको अथवा चाहिँ कन्फिडेन्ट नभएको हो कि भन्ने कुराहरू आइरहेछ।
कसकोमा?
जस्तो अब उम्मेदवारको कुराकानी गर्दाखेरि चाहिँ अब तपाईँको आशिका तामाङकै कुराकानी गरौँ होइन, पहिला मेरो के अरे रासोपामा जान मान्नु भएन, दोस्रो कुरा फेरि उहाँले चाहिँ म स्वतन्त्र उमेर उठ्छु भनेर भन्नुभयो होइन, घोषणा गर्नुभयो।
हजुर हजुर हजुर
फेरि पछि अहिले गएर चाहिँ तपाईँको अब फेरि यता गोर्खा के धादिङबाट उठ्ने भन्ने कुराहरू चर्चा आइरहेछ होइन।
हजुर हजुर।
यो किसिमको ढुलेमुले प्रवृत्तिको मान्छेहरू फेरि रासोपामा आउँदाखेरि कुन रूपमा लिने माधव सर यसलाई?
यस्तो हो, रासपामा जो जो जहाँ जहाँबाट उठ्नुहुन्छ वैकल्पिक शक्तिलाई सघाउन सक्ने र वैकल्पिक शक्तिको चाहिँ विचारसँग मेल खानेहरू रासपामा रहन सक्नुहुन्छ, आउन सक्नुहुन्छ। चुनावको भागीदार बनेर मात्रै होइन, जितेपछि पनि देश र जनताका लागि खट्न सक्नुहुन्छ।
होइन, वैकल्पिक कतै वैकल्पिक मात्र नरहने हो कि भन्ने समस्या पनि छ नि सर, मूलधारमा आउनलाई त गाह्रो होला नि त।
जो कहाँ तपाईँ अल्झिनु भएको भने सुन्नुहोस् न, एउटा कुरो सुन्नुहोस्, वैकल्पिक धारहरू मूलधारमा आउनको लागि होइन कि आइसकेका छन्। चौथो दल बनेको थियो नि त, बनिसकेका थियो। अरू जति आएका छन् नि वैकल्पिक, तिनलाई जोडेर बनाइएको बृहत वैकल्पिक शक्ति हो यो। त्यस कारणले अब 1बाट 21 भएको रासपा 21बाट चौको गर्नै पर्दैन, भन्नै पर्दैन, त्यो त गर्नै पर्दैन, भन्नै पर्दैन।
चार हुने सम्भावना छ जस्तो भयो।
त्योभन्दा बढी चाहिँ कति आउँछ भन्ने।
होइन, बालेनजीको जस्तो भनौँ न अहिले झापाबाट केपी ओलीसँग लड्ने लगभग कन्फर्मै हो सर, के छ?
अब यस्तो हो, बालेन शाह जहाँबाट लड्दाखेरि पनि बालेन शाहको क्रेजले र बालेन शाहको अहिलेको तयारीले रासपाबाट विजय हासिल हुने कुरामा ढुक्क छ,
जुन ठाउँबाट उठे पनि झापा 5बाट जित्ने आधार के छ त माधव सर?
जुन ठाउँबाट उठे पनि।
चुनाव भनेको चान्चुने विषय होइन होला नि त।
एउटा कुरो चाहिँ दुईवटा मत पनि तपाईँलाई बताइदिन्छु म। 11,000 चान्चुन प्रत्यक्षमा ल्याएको मत, 18,000 चान्चुन समानुपातिकमा आएको मत,
झापा 5बाटै
झापाबाट आएको मत, र अर्को चाहिँ तपाईँको अब त्यो बेलाको भन्दा अहिले सक्रिय भूमिका र जिम्मेवार पात्रहरूको उपस्थिति भएको बेला, त्यस कारणले पनि अब सरकार रासपाको बन्छ भन्ने कुरामा आश गर्न सक्ने ठाउँ र विश्वास गर्न सक्ने वातावरण तयार भएको कारणले पनि रासपामा झापा 5बाट बालेन शाहले विजय हासिल।
विजय हासिल गर्नुहुन्छ। अब यो तपाईँहरूले यो भन्न त पाइयो नि त होइन माधव सर?
हजुर, यस्तो हो, हामीले भन्ने भन्दा पनि समीक्षा पनि गर्नुहोस् न, अहिले देशभरिको अवस्था पनि हेर्नुहोस् न, झापाका जो वृद्ध बुवा आमाको बोली पनि सुन्नुहोस् न, र एकदम युवा जल्ला बल्लाको पनि आवाज सुन्नुहोस् न। म जन्मिएर 28 वर्षको भएँ, म जन्मिएर 35 वर्षको भएँ, त्यो बेला पनि यहाँ शासन सत्ता कसले चलाउँथ्यो? केपीले। अहिले पनि को छ भन्दा केपी। अरूले पालो नपाउने
अनि केपी शर्मा ओलीले त त्यहाँ विकास गरिदिएको छ नि, विकास गरिदिएको छ, पहिलाको तुलनामा त्यहाँ परिवर्तन भएको छ तपाईँको होइन र?
गरिदिएको कि गरेको होइन, सुन्नु न, गरिदिएको कि गरेको, कसको लागि गरिदिएको? देश र जनताका लागि गर्न आएको हो नि त।
त्यहाँ झापामा भएको विकास 77 जिल्लामा भएको छ, त्यो आफ्नो क्षेत्रको जस्तो अर्को जिल्लामा भएको छ।
जस्तो तपाईँको ल प्रचण्ड तपाईँको प्रधानमन्त्री हुने बेलामा बजेटहरू जस्तो चितवनमा धेरै खनाएर रेणु दाहालले पनि विकास गरेको हो नि त होइन?
हजुर, हो, त्यसो भएपछि केपी ओलीले गरेछ भन्न पाइन्छ त?
त्यस्तै केपी शर्मा ओलीले पनि गरेको छ तपाईँको।
त्यसपछि केपी ओलीले गरेछ भन्न पाइयो त? त्यो देशैभरि त्यति बजेट जानु पर्थ्यो, आफ्नो क्षेत्रमा राख्दैमा।
अनि सबभन्दा देशमा तपाईँको सबभन्दा बढी बजेट भएको काठमाडौँमा बालेन शाहले किन गर्न सकेन?
काठमाडौँमा बालेन शाहले धेरै गरेका छ। बालेन शाहको विषयमा तपाईँ के कुरा क्लियर हुनुहोस् भने काठमाडौँका सबैवटा सुन्नुहोस् न, सबै यहाँ त बजेट कति छ कति छ कति छ कति छ र यो के गर्ने त?
तर बजेट त खर्च गर्न सकेन नि त माधव सर, यो त सही कुरा हो नि त होइन? तथ्याङ्कमा आएको कुरा हो नि त। किन खर्च गर्न सकिएन, किन विकास गर्न सकिएन भन्ने कुरा हो।
फ्याँक्दै जाने हो र नोट फ्याँक्दै जाने हो र? हरेक कुरा गरेको छ कि गर्दैछ। जस्तो 3 वर्षमा यहाँका पहिला नागरिकलाई सोध्नुहोस्, जो स्वतन्त्र नागरिकलाई सोध्नुहोस् कि कुनै दलमा आबद्ध भएका नागरिकलाई नसोध्नुहोस् र स्वतन्त्र नागरिकलाई गएर सोध्नुहोस्, बालेन हुँदा राम्रो थियो कि बालेन नहुँदा राम्रो थियो? हिजो पटक पटक महानगर चलाउनेहरू
विश्लेषण त यतिखेर तपाईँको चाहिँ यतिखेर बालेनजी हुनुभन्दा अगाडि केशव स्थापित हुने बेला नै विकास भएको थियो, धेरै विकास भएको थियो भन्ने कुराहरू आइरहेछ नि त यतिखेर।
सुन्नुहोस् न, यस्तो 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 भनिदिन पाइयो, भनिदिनलाई चाहिँ जे पनि पाइयो होइन। त्यति सालमा मुआब्जा खाएको सडक खाली गर्न नदिने काठमाडौँका नागरिकहरू बालेनको विरुद्ध बोल्दैमा हो भन्नुहुन्छ तपाईँ? मुआब्जा त्यति सालमा खाएको छ, बाटो खोल्न दिएको छैन, त्यस कारणले चक्रपथ बनेको छैन। याद गर्नुपर्छ, किनकि दलका, सुन्नुहोस्, दलका झोलेहरूले काङ्ग्रेस, एमाले र माओवादीको आडमा बसेर सार्वजनिक सम्पत्ति ओकटेर जग्गा नछोडिदिएको कारणले चाइनाले चाहिँ चक्रपथ बनाएको छैन।
बाबुराम भट्टराईको पालामा पनि सुरुवात त भएको थियो नि त त्यो त, होइन र?
कहिले बोल्नु भएको छ त्यसको विषयमा? कहिले आवाज उठेको छ त्यसको विषयमा?
होइन, यस्तो माधव सर,
आम नागरिकलाई चाहिँ गुमराहमा राख्न र भ्रम छर्नको लागि के भनिन्छ भने बालेन शाहले केही गरेनन्, बालेन शाहले के गरेनन्। ओ अन्त काहीँ नदिएपछि महाराजदेखि धोबी खोलासम्म चाहिँ कोरिडोर तयार गर्दैछन्, जो चक्रपथको चाहिँ दायाँ बायाँ क्लियर गर्दैछ। त्यो कुरो त केन्द्रीकृत सरकार उपत्यका केन्द्रले हेर्ने भएको कारणले पनि उपत्यका सहरी विकास प्राधिकरणले तत्काल मुआब्जा दिनलाई मुआब्जा दिएर नभए घोक्रे ठ्याक लगाएर खाली गर्नु पर्थ्यो।
सर्वोच्चको फैसला पनि यतिखेर आइसकेको छ, लगभग अब 20 मिटर मात्रै कायम गर्नुपर्ने कुराहरू आइरहेको छ यतिखेर, होइन?
होइन, हिजो निर्णय भएको त 20 मिटरमा आउँदै आउँदैन, हिजो निर्णय नभएको कुरालाई 20 मिटरमा हो। अनि फेरि 20 मिटरको विषय कहाँको हो र चाहिँ मैले भन्दै गरेको विषय कहाँको हो? चक्रपथ भनेको 33 सालमा, 28देखि 33 सालमा मुआब्जा खाइसकेको कुरा, 28देखि 33 सालमा मुआब्जा खाइसकेको कुरो अहिलेसम्म पनि जग्गा खाली गरिँदैन, किनकि त्यहाँ काङ्ग्रेस, एमाले, माओवादीका कार्यकर्ता छन्।
अनि त्यति मात्रै चाहिँ जस्तो भनौँ न, त्यो सामान्य कुराकानी गर्दाखेरि अब ल मानव ठुलै काम गरियो ल, अब प्रधानमन्त्री बनाइदिनु पर्ने देशले, जनताले, मुलुकले।
हजुर हजुर हजुर, होइन होइन, देशले प्रधानमन्त्री कहाँ बालेनलाई बनाइदियो भने र हाम्रो माग हो त तपाईँहरूलाई नलाग्दाखेरि
सहरलाई स्वच्छ पार्ने होइन, बढार कुडार गर्ने, झकी जग्गा बनाउने, यो त सामान्य कामभित्र पर्दैन।
यस्तो हो, हिजोकोले गर्दा चौपटै भयो, बालेनले गर्दा सामान्य भयो। हेर्नुहोस्, तपाईँ हामी अहिले जहाँ बसेर अन्तर्वार्ता दिँदैछौँ यसको आसपासमा दसौँ रोपनी पार्टीका नेता कार्यकर्ताले भोगचलन गरेको सम्पत्ति डोजर लगाएर ड्याम ड्याम भत्काइदिएर खाली गराउँदैछ बालेनले। बालेनको ठाउँ अब अर्को कोही आउला, गर्न त गर्नै पर्छ। रोकियो भने अब हामी त ठाउँ पाएका छौँ, खबरदार गर्छौँ, भोलि आउनेले जसरी पनि भत्काउँछ। के थियो त भन्दा दलको आडमा कब्जा गरेर खाइया थियो। त्यस्ता कुराहरू धेरै छन्। काठमाडौँ उपत्यकाका हरेक चोक चोक र गल्ली गल्लीका हिजोका नष्ट गरिएका, थोपिएका, पुरिएका र चाहिँ
तर माधव सर, जस्तो भनौँ न, मेयर चलाउनु र प्रधानमन्त्री चलाउनु त धेरै फरक कुरा हो नि, होइन र?
किन?
एउटा सामान्य तपाईँको एउटा सानो एउटा क्षेत्र चलाउनु र बृहत मुलुक चलाउनु भनेको त not a joke तपाईँको अब यो, होइन र?
हजुर हजुर हजुर, यसको मतलब बालेनले देश चाहिँ चलाउन सक्दैन।
प्रधानमन्त्री हुनको लागि त योग्य चाहिएला, अनुभव हुनु पर्ला अथवा के न के हुनु पर्ला।
के गर्दाखेरि अनुभवी हुन्छ?
अब तपाईँको त्यो विषयमा त
दुई चार वर्ष जेल बसेपछि अनुभवी हुन्छ कि दुई चारजनालाई चाहिँ कुटकाट गरेपछि जेल अनुभवी हुन्छ कि दुई चार वर्ष चाहिँ जङ्गल पसेपछि
लुटकाट मात्रै होइन, उहाँलाई त यतिखेर तपाईँको चाहिँ अब सिंहदरबार जलाइयो भन्ने खालको अभियोगहरू लागिरहेछ, जेनजीको अगुवाई गर्यो, जेनजीलाई उक्साइयो भन्ने कुराहरू आइरहेछ यतिखेर।
हो, पुष्टि गर्नु पर्यो नि, सुन्नुहोस् न, पुष्टि गर्नु पर्यो नि। सिंहदरबार जलाउँदाखेरि बालेनलाई दोष आउँछ भने सिंहदरबार जलाउने अवस्था पुर्याउने चाहिँ हिजोको सत्ता सञ्चालकलाई दोष आउँछ कि आउँदैन?
त्यो त कारबाही प्रक्रिया अगाडि बढिरहेछ त, आयोगले गर्दैछ त त्यो कुराहरू।
हो, बस त्यसो भए बालेनलाई किन दोष लगाउने त? कारबाही अगाडि बढिरहेछ, हिजोको सञ्चालकलाई कारबाही गर्ने कुरा, बालेनलाई
बालेनलाई पनि अन्तर्वार्ता लिइयो।
आरोप मात्रै लगाउँदाखेरि चाहिँ बालेन चाहिँ दोषी नै हो। त्यस कारणले बालेन जुन खालका पात्र हुन्, आमूल परिवर्तनका सम्भाग हुन्। यो देशको बादशाह रवि लामिछाने र बालेन शाह दुईटा भएपछि पक्कै पनि देश लुट्नेहरूको सम्पत्ति राष्ट्रियकरण गरेर 5 वर्षको बजेट त यही लुटिएको सम्पत्तिबाट देश विकासमा लगाउँछन् बालेन र रवि सत्तामा पुगेपछि।
यतिखेर जस्तो महेश बस्नेतजीले पनि प्रोग्राम गर्दै अहिले धमाधम यो देशको प्रधानमन्त्री अब केपी शर्मा हो, म गृहमन्त्री हो, यो सबै लुसिफरहरूलाई चाहिँ म भित्र कोच्छु भनेर उहाँले प्रष्ट बोलिराख्नु भएको छ यतिखेर। के भन्नुहुन्छ यो कुराहरूलाई?
ठिक छ त, ठिक छ। के छ भने जनताले हिजोको यथास्थितिवादलाई स्वीकार्ने हो या त आमूल परिवर्तनवादलाई स्वीकार्ने हो, त्यो जनतालाई चाहिँ जिम्मा दिएर हामी 21 गते चुनावमा जाँदैछौँ नि त। पक्कै परिवर्तनका लागि 21 गतेसम्म हामी के गर्दैछौँ? जनतासँग भिजेर गएर चोक चोकमा गल्ली गल्लीमा तिम्रा कर्तुतहरू देखाउँदैछौँ, जसले गरेका कमी कमजोरीहरू सार्वजनिक गर्दैछौँ।
अनि नागरिकको सरकार भन्दा बालेन शाह बोल्दै बोल्नुहुन्न, ढुङ्गा बोल्न बालेन शाह बोल्नुहुन्न भन्ने कुराहरू आइरहेछ।
त्यसले
जनमानसमा अब कसरी भिज्नुहुन्छ?
होइन, आवश्यक पर्दा सुन्नुहोस् न, यस्तो यस्तो हो, आवश्यक पर्दाखेरि आज जनकपुर बालेन शाह गएका हुन् कि बालेन शाहको त्यहाँ चाहिँ फोटो गएको हो?
उहाँलाई भेट्नै गाह्रो छ यतिखेर। हेर्नुहोस्। अहिले चुनाव अगाडि मात्रै जाने त होला नि।
भोलि बास यस्तो हो, उद्घाटन गर्न र रिबन काट्नका लागि बालेन गएनन् होला, शिलान्यास गर्नका लागि त बालेन गएका छन् नि, त्यतातिर किन ध्यान दिनुहुन्न? हरेक ठाउँमा शिलान्यास गर्ने बेला त बालेन पुगेका छन् त, त्यसैलाई स्वीकार्नुहोस् न, उद्घाटन तिमी गर, तर त्यो बन्नुपर्ने संरचना बन्यो, त्यसैमा म गर्व गर्छु।
होइन, जनकपुरसम्म त उहाँको अब एउटा माहौल राम्रो देखियो, अब क्रेज पनि राम्रो देखियो।
हजुर हजुर,
कोसी पारी पुगिसके पछाडि हर्क साम्पाङजी पुरा खम्बा जस्तो अडिग भएर बस्नु भएको छ नि, आउनुहोस् यहाँ आयो भने म पाहा पछारे जस्तो पछारिदिन्छु, जमानत जफत गरिदिन्छु भन्ने जस्तो कुराहरू चाहिँ अब बालेन के अरे हर्क साम्पाङले यतिखेर बोलिराख्नु भएको छ।
बस एउटा कुरो चाहिँ के हो भने हर्क साम्पाङले गाली गर्नुभयो भनेर म हर्क साम्पाङलाई यहाँबाट गाली गर्न चाहन्न।
होइन, चुनौती दिनुभयो उहाँले, गाली गर्नु भन्न मिल्दैन माधव सर।
होइन होइन, सुन्नुहोस्, गाली गर्नुभयो भनेर म गाली गर्न चाहन्न। म के भन्न चाहन्छु भने पक्कै पनि आमूल परिवर्तन गर्नको लागि, नयाँ मिसन र भिजन लिएर अगाडि बढ्नको लागि सक्रिय भूमिका निर्वाह गर्नेमा हर्क साम्पाङको पनि योगदान छ, भूमिका छ र जिम्मेवारी वहन गर्नुभएको छ।
एकदम हो, उहाँ आफै हो, माटोबाट उब्जिएको मान्छे हो।
तर एउटा कुरो चाहिँ के होइन भने हिजोका काङ्ग्रेस एमाले माओवादी चाहिँ तपाईँका विरोधी हुन नसक्ने, बालेन शाह र रवि लामिछाने तपाईँको विरोधी हुनुपर्ने र भइदिनु पर्ने कारण चाहिँ के होला, तर के होइन भने केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड भन्दा रवि बालेन तपाईँको वर्ग शत्रु हुनुको पछाडि पक्कै पनि तपाईँ कहाँबाट परिचालित हुनुहुन्छ भन्ने कुरा एउटा पाटो छ, त्यो चाहिँ समीक्षाको विषय छ।
है, यतिखेर त केपी ओलीलाई पनि च्यालेन्ज गर्नु भएको छ उहाँले, धुल चटाउँछु भन्नुभएको छ। भनेपछि अब यो चाहिँ खोज्नुपर्ने विषय, तपाईँले भनेको चाहिँ उहाँ पनि कहीँबाट परिचालित हो भन्ने कुरा आयो।
अन्यथा रवि र बालेनको विरुद्ध लाग्नु पर्ने, काङ्ग्रेस एमाले माओवादीको विरुद्ध बोल्नु नपर्ने कारण के छ?
होइन, एमाले पनि भन्नुभएको छ नि यतिखेर उहाँले त।
कोहीले कहाँ अहिले हिजोको बेला, हिजो एक दिन बोल्नु कि बोल्नु भएन नभन्नुहोस् के, हामी एक महिनादेखि समीक्षा गरिरहेका छौँ, उहाँका सबै स्ट्याटस र चाहिँ सबै अभिव्यक्तिहरू सामाजिक सञ्जालमा हामीसँगै छन्। तर यति कुरा के हो भने सुन्नुहोस् न, हो बस त्यही त कारण के त, कारण के त?
मुख्य यतिखेर मैदानमा दावेदार नै रास्वपा हो उहाँको, होइन र? उहाँको च्यालेन्ज चाहिँ रास्वपा हो। होइन, हिजो
वैकल्पिक शक्ति, सुन्नुहोस्, वैकल्पिक शक्ति दुईटा मिलेर अगाडि बढेर अरूलाई परास्त गर्नुपर्ने थियो। उहाँ के गर्दै हुनुहुन्छ त भने अरूसँग मिलेर वैकल्पिक शक्तिलाई चाहिँ परास्त गर्न लड्दै हुनुहुन्छ।
होइन, जस्तो हर्क साम्पाङजी हिजो लिडिङ गर्छु आउनु के अरे म पनि चाहिँ जिम्मेवारी लिन तयार छु भनेर आउनुभएको मान्छेलाई त्यो मेरो बेलामा सम्हाल्न सकेन होला नि त।
त्यसभित्र त के बुझिन्छ त? हजुर,
त्यो बेलाको उहाँको चाहिँ असन्तुष्टिको पक्षहरू होला।
एउटा कुरो के हो भने मैले अघि नै भनिसकेँ, मैले हर्क साम्पाङलाई गाली गर्नु छैन सामाजिक सञ्जालबाट। हर्क साम्पाङ पनि वैकल्पिक शक्तिमा आमूल परिवर्तनको धार बोकेर हिँडेको पात्र हो।
एकदमै हो।
तर तपाईँ वैकल्पिक शक्ति दरिलो 2, 5 सिट, 10 सिट, 15 सिट, 20 सिट देशै तपाईँले कब्जा गर्न सक्नुहुन्छ भने कब्जा गर्नुहोस्, तर वैकल्पिक शक्तिलाई गाली गरेर होइन, तपाईँको आफ्नो क्षमता प्रस्तुत गरेर। अब रह्यो वैकल्पिक शक्ति दुईटा पार्टी भएछन् भने पनि पछि मर्ज गरेर देश चल्ला, मर्ज गरेर देश बनाउलान्। तर एउटा वैकल्पिक शक्तिले अर्को वैकल्पिक शक्तिलाई परास्त गर्नको लागि लड्यो भने फाइदा त पुरानालाई दिने हो नि त, पुरानालाई जिताउनको लागि उहाँको लडाइँ हो नि त। उहाँ
होइन, सामाजिक सञ्जालमा उहाँलाई गाली पनि त्यति आइरहेछ।
यथास्थितिवादी हो या त परिवर्तनकारी हो, उहाँमाथि प्रश्न हो यो। यदि यथास्थितिवाद हो भने रविका विरुद्ध या त बालेनका विरुद्ध जति लडे पनि हो, कसले परिचालन गर्यो उहाँलाई जय जयकार गर्नुहोस्।
उहाँलाई पनि बेसरी गाली गरिरहेछ नि त रास्वपाबाट यतिखेर।
अन्यथा रासपाले गरेको छैन। रासपाले किन गर्नु पर्यो? रासपासँग त
नो हर्क ओन्ली बालेन भनेर स्ट्याटस हाने हाने छ।
त्यो हान्नेलाई भन्ने हो त, हान्ने पब्लिक त जनता हो नि त। हिजो मसँग 4-5वटा आएछ कि राई लिम्बूले तपाईँलाई भोट हाल्दैन भनेर चाहिँ नि उसले चाहिँ हर्कले भन्नुभयो भनेर त्यसको प्रतिक्रिया चाहिँ म लिम्बूको छोरो, म राईको छोरो, यस कारणले म भोट दिन्छु, यस कारणले म तपाईँलाई भोट दिन्न भनेर चाहिँ बोलेका स्ट्याटस सामाजिक सञ्जालमा थुप्रै आउँछन् त। त्यो भने के हो भने व्यक्तिवादी कुरा गर्नु र जातिवादी कुरा गर्नुभन्दा पनि समग्र हामी जात, जाति, धर्म, वर्ण, लिङ्ग सबैलाई समेटेर चाहिँ आमूल परिवर्तनका लागि लड्ने नेपालीहरू एक ढिक्का भएर हिजोको विद्रोह जेनजी पुस्ताले जुन गरे त्यसलाई संस्थागत गर्न, त्यसलाई व्यवस्थित गर्न र चाहिँ आमूल परिवर्तनको लागि भोलि संविधानसम्म संशोधन गर्न सक्ने अवस्थाको बन्नको लागि एक ढिक्का भएर जानुपर्ने ठाउँमा एकले अर्कालाई गाली गर्ने हो र? गाली गरेर सम्भव छ र? गाली गरेर परिवर्तन आउँछ र? त्यस कारणले अरूले गाली गरे भनेर सँगसँगै गाली नगर्नुहोस् र गाली गर्नुको औचित्य पनि छैन। अरूले गाली गरे हामी सम्मान गर्दै जनतालाई चाहिँ नि मन जित्न जाउँ,
हजुर।
मन जित्यो त भोट आइहाल्यो नि। त्यस कारणले मेरो चाहिँ दुवै पक्षलाई सुझाव के हो भने दुवैले गाली गर्नु पर्दैन, जनताको मन जित्नलाई विचार प्रस्तुत गर्नुहोस्, भावी योजना लिएर जानुहोस्, भावी एजेन्डाले नै तपाईँको देश बन्छ।
पक्कै पनि माधव सर, महत्त्वपूर्ण संवाद गरिदिनु भयो, समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
हस्।